अर्थतन्त्रको पछिल्लो अवस्था र सार्वजनिक सेवाबारे प्रधानमन्त्री देउवाले सबै मन्त्रालयका सचिवहरूसँग आज छलफल गर्नुहुँदै राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा चासो। 14औं महाधिवेशनको समीक्षा गर्न शेखर कोइराला पक्षीय नेताहरूको बैठक बस्दै सभापति देउवाले आफू खुशी निर्णय गर्न थालेको भन्दै असन्तुष्टि। भारतमा कोरोनाको संक्रमण दर पछिल्लो एक सातामा 5 गुणाले वृद्धि, मुख्य शहर दिल्ली र मुम्बईमा कर्फ्यू। र न्यूजील्याण्ड विरूद्धको पहिलो टेस्ट क्रिकेटमा बंगलादेश 8 विकेटले विजयी, स्पेनिस क्लब रियल मड्रिडद्वारा फ्रान्सेली फरवार्ड एम्बापेलाई अनुबन्धको तयारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म अनिल। समाचार अब विस्तारमा।
अर्थतन्त्रको पछिल्लो अवस्था र सार्वजनिक सेवाबारे प्रधानमन्त्री शेरबहादुर देउवाले सबै मन्त्रालयका सचिवहरूसँग आज छलफल गर्दै हुनुहुन्छ। राष्ट्रिय प्राथमिकता प्राप्त ठूला आयोजनाहरू, सरकारी सेवा प्रवाहमा चुस्तता तथा पुँजीगत खर्च सम्बन्धमा प्रधानमन्त्री देउवाले सचिवहरूसँग छलफल गर्न लाग्नु भएको उहाँको सचिवालयले जनाएको छ। छलफल सिंहदरबारमा अपराह्न 3 बजेपछि हुनेछ। अन्तर्मन्त्रालयगत समन्वय हुन नसक्दा विकास निर्माणमा अपेक्षाकृत परिणाम आउन नसकेको भन्दै आलोचना भइरहेका बेला प्रधानमन्त्री देउवाले सबै मन्त्रालयका सचिवसँग छलफल गर्न लाग्नु भएको हो। गठबन्धन सरकारको साझा न्यूनतम कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्ने सम्बन्धमा पनि प्रधानमन्त्री देउवाले निर्देशन दिनुहुने बताइएको छ। कोभिड-19 विरूद्धको खोप कार्यक्रम, शिक्षा र स्वास्थ्य क्षेत्रमा सरकारले लिएको लक्ष्यको प्रभावकारी कार्यान्वयन गराउने सम्बन्धमा पनि प्रधानमन्त्रीको चासो रहने प्रधानमन्त्री देउवाका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिनुभयो।
नेपाली कंग्रेसका नेता शेखर कोइरालाले आफूपक्षीय भेला बोलाउनु भएको छ। काठमाडौँको एक पार्टी प्यालेसमा दिउँसो 2 बजेपछि शुरू हुने भेलामा पछिल्लो राजनीतिक घटनाक्रम र पार्टीको 14औं महाधिवेशनको समीक्षाबारे छलफल हुने नेता बलबहादुर केसीले जानकारी दिनुभयो। महाधिवेशन लगत्तै आफूपक्षीय महाधिवेशन प्रतिनिधिहरूको भेला गरेका नेता कोइरालाले पदाधिकारी, केन्द्रीय सदस्य र नेताहरूलाई छलफलका लागि आज बोलाउनु भएको छ। कंग्रेसमा पछिल्लो समय सभापति शेरबहादुर देउवाको कार्यशैलीप्रति असन्तुष्टि बढ्न थालेको छ। सभापति देउवाले केन्द्रीय सदस्य मनोनयन गर्दा आफू खुशी गर्न थालेको भन्दै कोइराला पक्षका नेताहरूले असन्तुष्टि व्यक्त गर्दै आएका छन्। सभापति देउवाले अहिलेसम्म 13 केन्द्रीय सदस्य मनोनयन गरिसक्नु भएको छ। त्यसमा अधिकांश नेताहरू सभापति देउवा पक्षका नै छन्। सभापति देउवाले आफूलाई निर्वाचित गर्न सहयोग गर्ने नेतालाई मनोनयन गरेको भन्दै यसलाई फेरि सुन्नुहोस्। सभापति देउवाले आफूलाई निर्वाचनमा सहयोग गर्ने नेतालाई मात्रै मनोनयन गरेको भन्दै कोइराला समूहमा असन्तुष्टि बढेको हो। भेलामा राष्ट्रिय सभा निर्वाचनमा समूहको भूमिका लगायतका विषयमा पनि छलफल हुने नेता केसीको भनाइ छ।
आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचन प्रक्रियामा सहभागी हुने उम्मेद्वारका लागि निर्वाचन आयोगले खर्चको सीमा तोकेको छ। निर्वाचन नियमावली 2076 को नियम 46 को उपनियम 1 अनुसार आयोगले 3,50,000 सम्मको सीमा निर्धारण गरेको हो। जसअनुसार उम्मेद्वारले गोष्ठी तथा सेमिनारका लागि बढीमा 1 लाख रूपियाँसम्म खर्च गर्न सक्नेछन्। त्यस्तै निर्वाचन प्रचार प्रसार अन्तर्गत सवारी साधन वा घोडा प्रयोग तथा कार्यालय सञ्चालनका लागि 70,000 तोकिएको छ। इन्धन वा घोडाको दानका लागि भने 10,000 सीमा तोकिएको छ। निर्वाचनमा प्रतिनिधि परिचालनका लागि 30,000, प्रचार प्रसार सामग्री तथा छापा एवं विद्युतीय माध्यमका लागि 29,000, ढुवानीका लागि 10,000, मतदाता खरिदका लागि 1,000 तथा विविध शीर्षकका लागि 30,000 सम्म खर्च गर्न पाउने गरी सीमा आयोगले तोकेको छ।
यसअघि प्रसारित समाचारमा मतदाता साक्षरता अभियानका लागि हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। न्यूनचापीय प्रणालीको प्रभावले मुलुकभरको मौसममा बदली हुने भएको छ। मौसमी प्रभावका कारण सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका उच्च पहाड़ी तथा हिमाली भूभागका धेरै स्थानमा हिमपात हुने मौसमविद समीर श्रेष्ठले बताउनुभयो। काठमाडौँ उपत्यका र आसपासका क्षेत्रमा वर्षाको सम्भावना नभए पनि पूर्ण बदली हुने मौसमविद श्रेष्ठको भनाइ छ। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशका पहाड़ी तथा तराई भेगका केही र प्रदेश 1 र 2 का केही स्थानमा हल्का वर्षाको समेत सम्भावना छ। मौसमी प्रभाव शनिबारसम्मै जारी रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमी प्रभावका कारण हवाई क्षेत्र, पर्वतारोहण, कृषि, यातायात लगायतका दैनिक जनजीवनमा असर पर्ने भएकाले सतर्कता अपनाउन महाशाखाले सर्वसाधारणमा अनुरोध गरेको छ। महाशाखाले हिउँद यामको विशेष मौसम बुलेटिन निकालेर मौसमी प्रणालीमा केही असर देखिने उल्लेख गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतका मुख्य मुख्य शहरमा कोरोना भाइरसको तेस्रो लहर तीव्र गतिमा फैलिएको छ।
राजधानी दिल्ली र मुख्य व्यापारिक केन्द्र मुम्बईमा ओमिक्रोनको संक्रमण तीव्र गतिमा फैलिएको हो। हिजो एकै दिन 37,000 भन्दा बढ़ीमा ओमिक्रोन संक्रमण पुष्टि भएको छ। पछिल्लो एक सातामा संक्रमण 5 गुणाले बढेको बीबीसीले जनाएको छ। संक्रमण दर रोक्नका लागि दिल्ली र मुम्बईमा कर्फ्यू जारी गरिएको छ भने कोभिड-19 विरूद्धका प्रतिबन्धात्मक व्यवस्थामा थप कडाई गरिएको छ। चीनको युजौ शहरमा पनि लकडाउन गरिएको छ। 3 जनामा संक्रमण पुष्टि भएपछि 11 लाख नागरिकको बसोबास रहेको युजोहु शहरमा लकडाउन गरिएको हो।
उत्तर कोरियाले पुनः क्षेप्यास्त्र प्रहार गरेको दक्षिण कोरियाले आरोप लगाएको छ। पहिचान हुन नसकेको रूपमा वर्णन गरिएको क्षेप्यास्त्र समुद्रमा प्रहार गरिएको दक्षिण कोरियाका एक उच्च अधिकारीले दावी गरेका छन्। जापानी तटीय गार्डले पनि बालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको दावी गरे पनि पहिचान भने भई नसकेको बीबीसीले उल्लेख गरेको छ। संयुक्त राष्ट्रसंघले उत्तर कोरियालाई बालिस्टिक क्षेप्यास्त्र तथा कुनै पनि आणविक हतियार परीक्षण गर्न प्रतिबन्ध लगाएको छ। यसका बावजुद उत्तरले क्षेप्यास्त्र प्रहार गरेको दक्षिण कोरियाले आरोप लगाएको हो। दक्षिणको आरोप पुष्टि भए यो वर्ष 2022मा उत्तरको पहिलो क्षेप्यास्त्र प्रहार हुने अधिकारीहरूले बताएका छन्। उत्तर कोरियाको क्षेप्यास्त्र प्रहार सम्बन्धमा अमेरिका र दक्षिण कोरियाको संयुक्त सैन्य टोलीले अनुसन्धान शुरू गरिसकेका छन्। नेता किम जोङ उनले प्योङयाङमा सम्बोधनका क्रममा प्रतिरक्षा क्षमता बढाउने बताए लगत्तै उत्तर कोरियाले क्षेप्यास्त्र प्रहार गरेको बताइएको छ।
अब खेल प्रसंग। न्यूजील्याण्ड विरुद्धको पहिलो टेस्ट क्रिकेटमा बंगलादेश 8 विकेटले विजयी भएको छ। न्यूजील्याण्डले दिएको 40 रनको सामान्य लक्ष्य बंगलादेशले 2 विकेट गुमाएर भेट्टायो। टेस्ट क्रिकेटमा न्यूजील्याण्ड विरुद्ध बंगलादेशको यो पहिलो जित हो। पहिलो इनिङ्समा बंगलादेशले 458 रन बनाए पनि घरेलु टोली 130 रनले पछि परेको थियो। दोस्रो इनिङ्समा पनि न्यूजील्याण्डले 169 रन मात्र बनाउन सक्यो। उसका लागि will योङले सर्वाधिक 69 रन र रोस टेलरले 40 रनको योगदान गरे। बंगलादेशका लागि इबादत होसनले 6 तथा तस्किन अहमदले 3 विकेट लिए। 2 टेस्ट सिरिज खेल्न बंगलादेश न्यूजील्याण्ड भ्रमणमा छ। जितसँगै 2 टेस्टको सिरिजमा बंगलादेशले 1-0 अग्रता लिएको छ। दोस्रो तथा अन्तिम टेस्ट जनवरी 9 देखि शुरू हुनेछ।
स्पेनिस क्लब रियल मड्रिडले फ्रान्सेली फरवार्ड केलियन एम्पाबेलाई अनुबन्धको लागि नयाँ प्रस्ताव गरेको छ। जनवरी ट्रान्सफरमा रियलले एम्पाबेका लागि पीएसजी सामु 50 मिलियन युरोको नयाँ प्रस्ताव गरेको इटालियन फुटबल एजेन्ट जियोभन्नी ब्रान्चिनीले उल्लेख गरेको छ। यसअघि गत समर ट्रान्सफरमा एम्पाबे अनुबन्धका लागि रियलले 180 मिलियन युरोसम्मको प्रस्ताव गरे पनि फ्रेन्च क्लबले अस्वीकार गरेको थियो। पीएसजीमा एम्पाबेको सम्झौता अब 6 महिना मात्रै बाँकी छ। आउँदो समरसँगै उनी जुनसुकै क्लबमा निशुल्क समावेश हुन सक्नेछन्, तर त्यस अघि नै आफ्नो लामो समयको लक्ष्य प्राप्त गर्न चाहेको रियलको दावी रहेको ब्रान्चिनीले उल्लेख गरेको छ। जाँदै मुख्य प्रसंगहरू पुनः एकपटक। अर्थतन्त्रको पछिल्लो अवस्था र सार्वजनिक सेवाबारे प्रधानमन्त्री देउवाले सबै मन्त्रालयका सचिवहरूसँग आज छलफल गर्नुहुँदै राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा चासो। 14औं महाधिवेशनको समीक्षा गर्न शेखर कोइराला पक्षीय नेताहरूको बैठक बस्दै सभापति देउवाले आफूखुसी निर्णय गर्न थालेको भन्दै असन्तुष्टि। भारतमा कोरोनाको संक्रमण दर पछिल्लो एक सातामा 5 गुणाले वृद्धि, मुख्य शहर दिल्ली र मुम्बईमा कर्फ्यू। र न्यूजील्याण्ड विरुद्धको पहिलो टेस्ट क्रिकेटमा बंगलादेश 8 विकेटले विजयी, स्पेनिस क्लब रियल मड्रिडद्वारा फ्रान्सेली फरवर्ड एम्पाबेलाई अनुबन्धको प्रस्ताव। हवस्, प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सन्तोष र म अनिल विदा माग्छौं। नमस्कार।